नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा धेरै धेरै स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, देशको राजनीति अत्यन्त जटिल अवस्थाबाट गुज्रिरहेको छ। लामो समयदेखि तराई मधेस आन्दोलन र त्यसको बहानामा भएको नाकाबन्दीका कारण देशको जनजीवन अस्तव्यस्त बनेको छ। देशको अर्थतन्त्र एक हिसाबले दुर्घटनाग्रस्त हुने अवस्थामा पुगेको भन्ने रिपोर्टहरू सार्वजनिक भएका छन्। यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार छ। यी सबै चुनौतीहरू सामना गर्ने दायित्व पनि यो सरकारको काँधमा छ। यद्यपि नाकाबन्दी खुलेको छैन, त्यस पछाडि देशमा जुन प्रकारको आर्थिक सङ्कट छ, आएको माल सामान उपभोग्य सामग्रीहरू पनि कालोबजारीको नियन्त्रणमा भएको भन्ने आरोपहरू लाग्ने गरेको छ। यो समग्र विषयमा कुराकानी गर्नका लागि नेकपा एमालेका नेता डाक्टर विजय पौडेललाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अहिले तपाईँको पार्टीको सरकार छ,
हाम्रो पार्टीको नेतृत्वमा छ, हाम्रो मात्रै छैन,
तपाईँको पार्टीको नेतृत्वको सरकार छ,
हजुर।
मान्छेहरू त सरकारै छैन भन्छन् नि।
अहिले अब सङ्क्रमणकाल भएको हुँदाखेरि र त्यसलाई व्यवस्थापन गर्न अब सरकारले अझै सकेको छैन। कालाबजारी बढेको छ, त्यो नियन्त्रण भएको छैन र त्यो कारणले गर्दाखेरि त्यस्तो गुनासो आएको छ। अब सरकारै नभएको त होइन, तर अब जनगुनासो जायजै छ।
उल्लेख्य मात्रामा जनताका जनजीविकाका सन्दर्भमा सिनको पनि भाँच्न नसक्ने सरकार हुनु र नहुनुमा के अर्थ छ र?
होइन, यस्तो छ। अब अहिले आम रूपमा देखा परेको जनताले भोगेको समस्या पेट्रोलियम र ग्यासको हो, त्यो हाम्रो हातमा छैन। त्यसका लागि वैकल्पिक व्यवस्था गरेर छिटोभन्दा छिटो यसलाई समाधान गर्ने कुरा नै हो। अब भारतसँग मात्रै लिनुपर्ने जुन बाध्यता छ र जुन उसले रोकिराखेको छ, त्यसको दोष सरकारलाई दिन मिल्दैन। बरु हाम्रो जनस्तरको गुनासो के कुरामा जायज हुन्छ भन्दा वैकल्पिक व्यवस्था जुन गर्नुपर्ने हो, जस्तो उदाहरणका लागि चीनसँग व्यापार र पारवहन सम्झौता गर्ने र त्यसपछि अरू देशहरूसँग पनि जस्तो हवाई मार्गबाट ल्याउनका लागि पनि अरू देशसित व्यापार सम्झौता गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति छिटो भइदिए हुन्थ्यो। यहाँ मतलब चाहिँ प्रसङ्ग चीनसित व्यापार र पारवहन सम्झौता गर्ने कुरा हो र त्यो छिटो गरेर छिटोभन्दा छिटो उत्तरी नाकाहरू खोल्नेतिर अलि प्रत्यक्ष ढङ्गले जनताले देख्ने गरी अलि सरकार लागेन कि भन्ने गुनासोसम्म ठिकै हो। अब भारतले नाकाबन्दी लगाएका कारणले माल सामानको पेट्रोलियम र ग्यासको आपूर्ति हुन नसकेको कुरामा त्यति धेरै आलोचना गर्न मिल्ने ठाउँ छ जस्तो मलाई लाग्दैन।
तपाईँले भन्ने गरे भन्नुभयो नि अहिले भर्खरै वैकल्पिक व्यवस्थाको जुन सन्दर्भ उठान गर्नुभयो, त्यो त खालि हावा खायो है, हावादारी कुरा जस्तै भयो त्यो।
हजुर, अब होइन, भित्री तयारी सरकारको केही होला, अब हामीले भन्नु पर्यो, हामीलाई त थाहा छैन।
होइन, जस्तो यो खालको वातावरण निर्माण गर्नका लागि भनेर सरकारका परराष्ट्र मन्त्रीको नेतृत्वमा एउटा टिम चाइना गएको थियो, केले रोक्यो त? जस्तो आम देखिने गरिकन सम्झौता गर्न, द्विपक्षीय व्यापार सम्झौता गर्नका लागि चीनसँग पनि एकपक्षीय ढङ्गले भइरहेको भारतसँगको व्यापारलाई विविधीकरण गर्नका लागि चीनसँग हात फैलाउन अथवा सम्झौता गर्न केले चीनले नचाहेको कि हाम्रो सरकारले खालि पहल गरे जस्तो गरे, व्यवहारमा नगरे?
अब त्यो त सरकारको मान्छेहरूलाई सोध्नु पर्यो, यससँग सम्बन्धित नीतिगत कुराहरू म भन्न सक्छु। अब केही अति गोप्य ढङ्गले राखिएको कुरा छ भने पनि अब हामीलाई थाहा भएन, तर यो अलिकति द्रुत गतिमा नगएको त देखियो, किनभने हाम्रो तर्फबाट ठोस प्रस्ताव राखेर यदि चिनिया पक्षले पनि तदारुकता नदेखाएको हो भने त्यो पनि जनतालाई थाहा हुनु पर्यो, त्यस्तो देखिँदैन। त्यसो भएर यो अलिकति बाहिरबाट हेर्दाखेरि हामी के देख्छौँ भन्दा, किनभने हामी केन्द्रीय कमिटीको बैठक बसेर, पोलिट ब्युरोको बैठक बसेर त्यहाँ हामीले रिपोर्टिङ लिन पाएका छैनौँ, छलफल गर्न पाएका छैनौँ। त्यसले गर्दाखेरि यो बाहिरी अब्जर्भेसनमा के देखिन्छ भने तदारुकता नभएको त देखिन्छ।
पार्टीभित्र भनौँ न आर्थिक विषयको जानकार एकजना हुनुहुन्छ तपाईँ।
हजुर
यो अहिलेको जुन नाकाबन्दी लगायतको घटना हाम्रो देशले जुन भोगेको छ, मोटामोटी यस्तो अवस्थामा हाम्रो अर्थतन्त्रको आजको स्थिति के छ?
हजुर, अर्थतन्त्रको आजको स्थिति त अब सामान्यतया यो नाकाबन्दीभन्दा पहिलेको अवस्थामा हामीहरूले विद्यार्थीहरूलाई क्लासमा पढाउँदाखेरि अथवा तपाईँहरू जस्तो पत्रकार साथीहरूसँग भन्दाखेरि हाम्रो इकोनोमी बलियो नभएको कारणले ल एन्ड अर्डर चाहिँ कानुन र व्यवस्था पुरै राम्रोसँग जति कडा ढङ्गले लागू हुनुपर्ने हो, कानुन व्यवस्था कडा ढङ्गले लागू हुँदाखेरि नै आम जनताले सुविस्ता पाउँछन्। त्यो कुरामा कमी रहेको कारणले नाकाबन्दीभन्दा अगाडि 30% हामी चाहिँ नि अन्डरग्राउन्ड इकोनोमी छ भनेर भन्थ्यौँ
त्यति बेला पनि।
त्यति बेला। अब अहिले त यो करिब करिब तपाईँको चाहिँ नि 60-65% नाग्यो यो अन्डरग्राउन्ड इकोनोमीले। त्यसो हुँदाखेरि अहिले चाहिँ नि स्थिति एकदमै भयावह छ। यो अलिक कडा ढङ्गले यसलाई कारवाही गर्ने र आपूर्ति सहज नगर्ने हो भने यो तस्कर तन्त्र संस्थागत हुने हो कि भन्ने खतरा छ। तर सरकार चाहिँ एकैचोटि धेरै मोर्चामा लड्नु परेको हुँदाखेरि यसले आफ्नो पार्टीबाट शक्ति प्राप्त गर्ने, आम जनताबाट शक्ति प्राप्त गर्ने र यो तस्कर तन्त्रलाई नियन्त्रण गर्ने चाहिँ कुरामा कडा हुनै पर्दछ। खास गरी दुईटा कुरा अहिले सरकारले देखिने गरी गर्नुपर्छ। एउटा यो तस्कर तन्त्रलाई कडा ढङ्गले नियन्त्रण गर्नु पर्यो र यसको साथसाथै आपूर्ति व्यवस्थालाई पनि सहज बनाउनका लागि के के उपाय अपनाउन सकिन्छ त्यो गर्नु पर्यो र राष्ट्र र राष्ट्रियताको विरुद्धमा खुला ढङ्गले अभिव्यक्ति दिने जे जस्ता शक्तिहरू छन् तिनीहरूसँग अलिक कडा ढङ्गले प्रस्तुत हुनु पर्यो। यति हुँदाखेरि चाहिँ नि यो सङ्क्रमणकालका कारणले सरकारले बाँकी कुरा गर्न सकेन भन्ने गरी आम जनताले तपाईँ हामीले चित्त बुझाउने ठाउँ रहन्छ। अहिले यदि कुनै कमी छ भने राष्ट्रियताका विरुद्ध मनपरी बोल्नेहरूलाई नियन्त्रण नगरिएको अवस्था छ। यो कुनै पनि राष्ट्रले सहँदैन, यो भन्नुपर्ने लाज मान्नुपर्ने यताउति कुरा होइन। हामी चाहे मधेसको आँखाबाट हेरौँ चाहे पहाडको आँखाबाट हेरौँ, हाम्रो देश एउटै हो। हामी सबै मधेसमा बस्ने, पहाडमा बस्ने, हिमालमा बस्ने सबै नेपाली हौँ। हामीले मधेसबाट हेर्दाखेरि एउटा दृश्य देख्नुपर्ने, पहाडबाट हेर्दा अर्को दृश्य देख्नुपर्ने अवस्था छँदै छैन। समस्या हाम्रा साझा छन्। तर कुनै पनि बहानामा देशको विरुद्ध यसलाई चाहिँ खण्डित गर्ने गरी, टुक्र्याउने गरी जो कोही बोल्छ, गतिविधि गर्छ भने त्यसका विरुद्ध सरकार कडा ढङ्गले प्रस्तुत भएको देखिएको छैन। त्यो जनताले हेर्न खोजेका छन्।
कालोबजारी नियन्त्रणका सन्दर्भमा जुन अन्डरग्राउन्ड इकोनोमी भनेर तपाईँले शब्दावली प्रयोग गर्नुभयो, 65% आँकडा पेश गर्नुभयो, होइन, डरलाग्दो कुरा हो, ठिक छ, डरलाग्दो कुरा हो नि वास्तव।
यो अनुमान हो, अब आँकडा त यो तथ्याङ्क विभागले ल्याउनु पर्ला। डरलाग्दो, एकदम डरलाग्दो।
र यो सँगै म के जोड्न चाहन्छु भने यस प्रकारको अन्डरग्राउन्ड इकोनोमीलाई फलाउन, फुलाउन, फस्टाउन सरकारले संस्थागत रूपबाट सहयोग गरेको देखिन्छ। सरकारका वरिष्ठतम व्यक्तित्वहरूले भनिराख्नु भएको छ तस्कर तन्त्रले हामीलाई सहयोग गरेको छ अहिले बचाउनका लागि भनेर।
त्यस्तो त नै, त्यस्तो त नै, त्यस्तो त यस्तो हो, त्यो चाहिँ त्यसले दीर्घकालमा अत्यन्त नराम्रो असर पुर्याउँछ। तर हरेक देशमा विदेशले नाकाबन्दी लगाउँदाखेरि त्यो तस्करहरूको सहायतामा जनजीवन केही सहज हुने स्थिति देखा पर्छ। त्यो एउटा चाहिँ तपाईँको कुष्ठरोगमाथि लुतो जस्तै हो। तत्कालका लागि कन्याउँदाखेरि जाति लाग्यो, तर त्यसले पछि चाहिँ छाला नै खुल्स्याउने स्थिति रहन्छ। अहिले यो आपूर्तिलाई यो तस्कर तन्त्रबाट सहयोग भएको ठान्नुभन्दा अहिले हामीलाई चाहिएको जुन फ्युलको इन्धनको समस्या हो, त्यो एयरलिफ्ट गरेर भए पनि ल्याउने हो भने तस्करको बिक्रीभन्दा त सस्तो पर्छ नि। त्यसो भएर त्यो तस्करले सजिलो पारिदिएका छन् भनेर बोल्नु गलत कुरा हो। जसले बोल्नुभयो त्यो खेदजनक छ, त्यसरी बोल्न हुँदैन। त्यो अर्थतन्त्रको जानकारी नभएको कुरा सङ्केत गर्छ त्यसले। त्यो चाहिँ जुन मन्त्रीले बोल्नुभयो उहाँसँग प्रधानमन्त्री स्पष्टीकरण लिनुपर्छ, त्यस्तो बोल्न पनि पाइँदैन। र सामान्य आँकडा के छ भन्दाखेरि यदि एयरलिफ्ट गरेर हामी इरानबाट, इराकबाट अथवा अरू कुनै पनि चाहिँ नि तपाईँको अरब कन्ट्रीबाट फ्युल ल्यायौँ भनेदेखि यो तस्करहरूले बेच्ने भन्दा सस्तो दिन सक्छौँ। सरकार त्यतापट्टि लाग्नुपर्छ र सरकारी संस्थाबाटै परल मूल्यमा, अब आयल निगमले चाहिँ लाइन ल्याएर दिने मूल्यभन्दा महँगो पर्ला, तर जति पर्छ त्यो चाहिँ सरकारी संस्थाबाटै बेच्नुपर्छ। यो तस्करको भर परेर हुँदैन। तर सरकारको नेतृत्वको तर्फबाट तस्कर तन्त्रलाई मद्दत गरेको त होइन, हाम्रो प्रधानमन्त्री त्यस्तो गर्नुभएको छैन।
यो अहिले जे जे चुनौती हाम्रो देशका सामुन्ने छन् त यो चुनौतीसँग जुझ्नका लागि अथवा यो समस्या समाधान गर्छु भनेर प्रधानमन्त्री आउनुभएको हो, तपाईँको पार्टी सरकारमा गएको,
बिल्कुलै ठिक हो।
केही पनि भएन त।
होइन, अब यो सरकारले पहिलो प्राथमिकता संविधान लागू गर्ने कुरा
उहाँ आइसकेपछि भएको त होइन, लागू त कहाँ के जेरो पनि सुरु भएन, यो पहिले थियो।
नै, यो समस्या त हाम्रो प्रधानमन्त्री आउनुभन्दा पहिलेदेखिको समस्या हो। हजुर, र यसको होइन, त्यो त स्वाभाविक हो।
आँट गरेर आउनुभयो नि,
यसको चुरो भनेको चाहिँ संविधानलाई लागू गर्ने कुरा हो, त्यहीँनिर भएको छ।
भएन।
किनभने अब यो सदनभित्र बसे पनि नबसे पनि संविधान संशोधनको माग थियो, त्यो सरकारले गरेको छ। संविधान लागू गरेर अगाडि जाने प्रयास गरेको छ, संविधान लागू भएको छ।
होइन, संविधान लागू गर्ने पहिलो र महत्त्वपूर्ण काम हो, लागू नभइकनै पहिलो संशोधन भइसक्यो, लागू भएकै छैन।
नै लागू त भयो नि, लागू नभइकन कसरी संशोधन भयो र? लागू त भयो नि, किनभने यही संविधान अनुसार चाहिँ नि सरकार बन्यो, यही संविधानको सङ्क्रमणकालीन व्यवस्था अनुसार सरकार बनेको छ र यसले चाहिँ नि असहमत पक्षलाई वार्तामा ल्याएर समाधान गर्ने प्रयास गरेको छ, त्यो त ठिकै भएको छ।
नयाँ संविधान अनुसार निर्धारण गरिएका जुन भनौँ न मेजर कामहरू छन्, ती कामहरूको आरम्भ केही पनि भएको छैन।
अब नयाँ संविधान अनुसार चाहिँ यसलाई लागू गर्ने जनताले देखिने गरी, अब यस सरकार बनेर काम गर्ने कुरा नै संविधान लागू भएको कुरा हो।
राम्पाहरू निर्माण गर्ने कुरा
जनताले देखिने गरी लागू गर्ने भनेको चाहिँ यसमा दुईटा कुरा हो। एउटा स्थानीय निकायको निर्वाचन यो चाहिँ गराउनुपर्छ र अब अर्को पहिलेको संविधानबाट पनि हुन्थ्यो, तर अब नयाँ सरकार आइसकेपछि घोषणा गरेको छ ट्रेड युनियनको निर्वाचन गराउँछु भनेको सरकारले, जसमा यो ट्रेड युनियनको निर्वाचन नहुँदाखेरि एकातिर सोझा इमान्दार कर्मचारी मर्कामा पर्ने र अर्कोतिर कतिपय सङ्गठनहरूले अराजकता फैलाउने, त्यो कुरा नियन्त्रण गर्नका लागि आधिकारिक ट्रेड युनियनको चुनाव हुनुपर्थ्यो। यो निजामती क्षेत्रमा मात्रै होइन, त्यो निजामती क्षेत्रमा घोषणा भएको छ, त्यो सम्पन्न हुनुपर्छ र अरू क्षेत्रको ट्रेड युनियनमा पनि, संस्थानहरूमा पनि, ब्याङ्कहरूमा पनि हुनुपर्छ आधिकारिक युनियनको चुनाव। त्यो भयो भने संविधान लागू भएकै कुरा हो। अब संविधानलाई आम रूपमा संविधानको एउटा लेटर स्पिरिटको कुरा हुन्छ, अर्को आम जनताले भोग्ने महसुस गर्ने कुरा हुन्छ। यो कस्तो भइदियो प्रकारान्तरले भन्दाखेरि यो नाकाबन्दी समाप्त गरेर अथवा यसको विकल्पमा आपूर्ति व्यवस्था सहज गर्नु नै संविधान लागू हुनु हो भन्ने खालको जनताको बुझाइ भयो। त्यो जनताले त जे महसुस गर्छन् त्यही नै सही कुरा हो। त्यसो हुँदाखेरि यो देखिने गरी संविधान लागू भएको कतिखेर हुन्छ भने जुन जुन पक्षले संविधानलाई अस्वीकार गरेर अथवा स्वागत नगरेर हाम्रो विरुद्ध व्यवहारमा घोषित भन्दा अघोषित नाकाबन्दी लगाएका छन्, जुन शक्तिले लगाएको छ त्यसको विकल्पमा आपूर्ति सहज गरिदिने हो भने सबभन्दा बढ्ता संविधान लागू भएको जनताले महसुस गर्छन्। त्यो चाहिँ गर्नका लागि सरकारले आँट गर्नुपर्छ। अब यो तस्करहरूलाई मौलाउन दिने होइन, तिनीहरूलाई बेसरी कडा कारबाही गर्ने र एयरलिफ्ट गरेर बरु अलिकति महँगोमा इन्धन बेच्ने कुरा यो चाहिँ सरकारले गर्नुपर्छ।
सरकारले त्यो गरिराखेका छैन।
छैन।
कारण जुन खालको दुःख आम जनताले भोगेका छन्, ग्रासरुट लेभल अथवा आम सर्वसाधारण जनताले पाएको दुःख सरकारमा बस्ने अथवा पहुँच भएका मान्छेहरूले आफ्नो जीवन सहज ढङ्गले नै चलाइराखेको देखिन्छ। त्यो त्यसैले छोएन कि आम जनताको पिरमार्का?
यसमा दुईटा कुरा छ। एउटा अब भित्री कुनै प्रयास प्रधानमन्त्रीले गर्नुभएको छ भनेदेखि त्यसमा चाहिँ गरेकै छैन भनेर हामीले बोल्दा अन्याय होला, हामीले बुझ्न पाइएको छैन। र अर्को कुरा के देखियो भने यो अब एकदम खुला ढङ्गले भन्दाखेरि जुन शक्तिले हाम्रो देशको विरुद्ध घोषित अघोषित नाकाबन्दी लगाएको छ उसका चाहिँ एजेन्टहरू प्रशासनमा धेरै गहिरो गरी छन् भन्ने चाहिँ अब मैले चाहिँ महसुस गरेको छु। त्यसलाई चिरेर जाने कुरामा कहाँ कहाँ व्यवधान भएको छ जनताले थाहा पाउने गरी प्रधानमन्त्रीले भन्नुपर्छ र त्यस्ता तत्त्वलाई कारवाही गर्नुपर्छ। हामीले देख्दाखेरि जस्तो अब तपाईँ जस्तै सञ्चारकर्मी मित्रले ल्याएको कुरा है, किनभने सरकारको इन्फर्मेसनको ठाउँमा हामी छैनौँ, बैठक बसेर हामीले जानकारी लिन पाएका छैनौँ, प्रधानमन्त्री हामीलाई भन्नुभएको छैन। तर तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरूले, राष्ट्रवादी सञ्चारकर्मी मित्रहरूले ल्याएका कुरा के छ भने कुनै भ्रष्टाचारीले लाई कारवाही गर्न कुनै संस्थाले भन्यो त्यसको फाइलै गायब हुन्छ, अथवा चाहिँ नि यो सरकारलाई नै अप्ठ्यारो पार्ने गरी उच्च तहका केही कर्मचारीले असहयोग गरेका छन्, त्यसमा चाहिँ नि सरकारले कारवाही नै गर्न सक्दैन, सरकारलाई समर्थन दिने कुनै पार्टी विशेषकै नेताले फलानालाई कारवाही नगर्नु भनेर चाहिँ रोक्नु भएको छ भन्ने खालका चाहिँ बाहिर चाहिँ कुरा आउँछन् जो अन्डर करेन्ट छन्, देख्न पाइँदैन। त्यस्ता कुराहरूलाई जुन आँटका साथ हाम्रो प्रधानमन्त्रीले संविधान लागू गर्नका लागि नेतृत्व गर्नुभएको छ हाम्रो पार्टीको तर्फबाट, हाम्रो अध्यक्षले, त्यसै गरी यो राष्ट्रका विरुद्ध प्रशासनमै बसेर घात गर्नेहरू को को हुन् तिनलाई चाहिँ नि जनसमक्ष ल्याउने र कारवाही गर्ने आँट चाहिँ गर्नुपर्छ। त्यो आँट भएको हामीले बाहिरबाट देख्न पाएका छैनौँ। र अब केही पनि बाँकी छ। अब मतलब चाहिँ नि काठमाडौँका जनता 30 वर्ष पुरानो, 40 वर्ष पुरानो दाउरा बालेर पकाउने अवस्थामा आए। अब यहाँभन्दा पछाडि हामीलाई नाकाबन्दी गर्ने शक्तिले पछाडि धकेल्न सक्दैन। अब दाउराभन्दा हामी पछाडि जान सक्दैनौँ।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, सत्तारूढ दल नेकपा एमालेका नेता डाक्टर विजय पौडेलसँग खास गरी मुलुकको पछिल्लो समसामयिक राजनीति लगायत विषय समावेश गरेर कुराकानी गरिरहेका छौँ। एउटा ब्रेक लिन्छौँ, त्यस पछाडि अरू सन्दर्भ फेरि जोड्नेछौँ।
केही एक्टिभिटीहरू हुँदाखेरि कभरेज गर्नुहोस् भनेको थियो, त्यो चाहिँ गरेका छैनन्।
गरेका छैन? ए
त्यो चाहिँ हामी तपाईँले भन्नुहोला अजयजीलाई।
हेलो, विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा एमाले नेता डाक्टर विजय पौडेलसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर
तपाईँले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो यहाँ। मैले चाहिँ नेपालको प्रशासनमा अरू देशको एजेन्टका रूपमा काम गरिरहेको प्रत्यक्ष महसुस गरेको छु भन्नुभयो।
औ
हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न यति महत्त्वपूर्ण कुरा, जिम्मेवार व्यक्ति हुनुहुन्छ तपाईँ,
होइन, त्यो त नै अब यस्तो छ,
महसुस गरेका कुरा भन्नुहोस् न।
म गुप्तचर विभागको चिफ होइन, मैले फलानु व्यक्ति भन्न सक्दिनँ, महसुस गरेको छु।
होइन, महसुस गर्नुभयो नि त, अब भन्नुहोस् न यो
त्यो चाहिँ त यसै देखियो नि, किनभने कुनै मतलब चाहिँ नि संस्थाले कसै
कसले कसले यो काम गरिरहेका छन्।
विभिन्न ठाउँमा गरेका छन्, यो त यसै देखिन्छ। तपाईँको चाहिँ नि एकचोटि एक बजारमा हल्ला आएको थियो कि यहाँ यो भारतीय दूतावासबाट प्रत्यक्ष चाहिँ तलब खाने चाहिँ बहुत धेरै मानिस छन् भन्ने खबर आएको थियो। त्यो कहीँबाट खण्डन भएन। अनि तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरूले लेख्नुभयो, मतलब यी अहिले यो आपूर्तिसित जोडिएका ठाउँको मानिसलाई त्यहाँको सञ्चालक समितिले कारवाही गर्नु भन्यो, तर चाहिँ नि त्यसको फाइल नै गायब भयो भनेर चाहिँ नि सञ्चार जगतले लेखिरहेको अवस्था छ। र त्यति मात्रै होइन, विगतमा धेरै पटक महत्त्वपूर्ण डकुमेन्टहरू हराउने, गायब हुने, यहाँसम्म कि अहिले भर्खरै जुन बजारमा पुस्तक आएको छ रमेश नाथ पाण्डेजीको, उहाँले लेख्नु भएको छ अमेरिकी राष्ट्रपति कहाँ चाहिँ उहाँले सङ्केत गर्नुभएको छ, राष्ट्रपति कहाँ चाहिँ राजा महेन्द्रले नेपालको विकास आवश्यकताबारे चाहिँ नि ब्रिफिङ गरेर एउटा चाहिँ नोट मागेका रहेछन्, त्यो दिन थालेका रहेछन्। लैजाँदाखेरि फाइल साथमा थियो, तर जे मतलब चाहिँ प्रस्तुति गर्नुपर्ने बेलामा पत्रकारको अगाडि त्यो फाइल हस्तान्तरण गर्दा फाइल खाली रहेछ, सादा कागजले त्यो फाइल भरेको रहेछ। त यो त एकदम देशमा लामो समय मन्त्री भएर कूटनीतिज्ञ भएर बसेका मानिसहरूले लेख्नु भएको छ। र स्वाभाविक हिसाबले के देखिन्छ भन्दाखेरि यहाँ चाहिँ नि प्रशासनमा भित्रभित्र यो देशलाई खोक्रो पार्ने मानिसहरू छन्, त्यसलाई चिनेर कारवाही गर्ने, जनसमक्ष लिएर आउने आँट प्रधानमन्त्रीले गर्नुपर्छ। अब भित्रभित्रै गर्नुभएको छ भने देखिएन,
सुन्नुहोस् न, जस्तो यो यहाँले यहाँको तब्काबाट अथवा यहाँको स्तरमा जस्तो एकचोटि तपाईँ संविधान सभाको सदस्य बन्नुभयो, त्यसबाहेक सरकारी त्यस्तो सूचना संयन्त्र लिने ठाउँमा तपाईँ पुग्नु भएको छैन।
आम जनताले महसुस गरेका छन्। हजुर छैन। र सांसद बनाउने बाहेक हजुर हजुर हजुर
त्यस्तो मान्छेले समेत महसुस गर्नुभएको छ भने यो तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, त्यस्तो इन्फर्मेसन यो भनौँ न पोलिटिकल नेतृत्वले त्यस्तो इन्फर्मेसनै राख्दैन कि राखेर पनि उहाँहरू पनि के गर्न नसक्ने अवस्थामा हुनुहुन्छ?
नै मैले यसलाई कहाँबाट जोड्छु भन्दा, जस्तो कुनै मान्छेले खुल्लम खुल्ला, तपाईँहरू सञ्चारकर्मी मित्रहरूले पनि ध्यान दिनुपर्ने हो, त्यस्ता मान्छेको इन्टरभ्यू लिने कि नलिने, उसले भन्छ नेपाली भाषा नेपालीले बनाएकै होइन, अनि त्यसपछि चाहिँ नि यो नेपाल कहिले एकीकरण भएकै छैन, यस्तो चाहिँ सञ्चार माध्यममा आइरहेको छ। तपाईँको च्यानलबाट आएको छैन होला, तपाईँ जस्तै देशप्रति चिन्तितै साथीहरू अलिकति होस पुर्याउनुपर्छ, च्यानलबाट यस्तो बोल्न दिने अनि त्यो सरकार सुनेर बस्ने, लु त हाम्रो सीमापारीको मित्र राष्ट्र भारतमा गएर कसैले भारतको एकीकरणै भएको छैन भन्ने त्यो त तुरुन्तै त्यहाँ त त्यसको भारतीय प्रशासनले त त्यसलाई चाहिँ नि सुटेड साइड गर्छ होला जस्तो लाग्छ मलाई त। किनभने त्यहाँको राष्ट्रवाद कडा छ, त्यो त्यहाँको राष्ट्रवादलाई म सम्मान गर्छु। भारतीय पक्षले हामीलाई हेप्यो मिच्यो, यसको हाम्रो विरोध छ, तर आफ्नो देशको पक्षमा त्यहाँका सबै पार्टीहरू जति राष्ट्रवादी हुनुहुन्छ, मलाई लाग्छ कि कसैले भारतमा गएर यो देश टुक्र्याउनुपर्छ, भारतको फलानु अङ्ग चाहिँ अथवा चाहिँ फलानु प्रदेश टुक्र्याउनुपर्छ भन्यो भने त्यसलाई त तिनीहरू गोली ठोक्छ जस्तो लाग्छ मलाई त। तर हाम्रो देशको प्रशासनले चाहिँ गिरफ्तार पनि गर्दैन। यसलाई तपाईँ के भन्नुहुन्छ?
अनि तपाईँहरूको जस्तै संचार
भने तपाईँले सङ्केत गर्न खोज्नुभयो भने यो भनौँ न एक हिसाबले सरकार सञ्चालनमा जोसुकै गए पनि उहाँहरूको पकडमा सबै कुरा रहँदैन रहेछ,
नै आएको छैन, त्यो त देखियो नि त। कि त अब त्यो त देखियो, त्यो त देखियो, त्यो त त्यो निर्यात हटाउनु पऱ्यो।
निरीह रहेछ।
हाम्रो जस्तो प्रधानमन्त्री जो कडा राष्ट्रवादी भएर आउनुभएको छ, देखिनु भएको छ, जनतालाई विश्वास दिलाउनु भएको छ होइन, जनताले पत्याएको पनि छ। जनताले किन हाम्रो सरकारलाई चाहिँ सहयोग गरेको छ अहिले भन्दाखेरि यो सरकार राष्ट्रवादी छ, यसले राष्ट्रवादी अडान देखाएको छ, प्रस्तुत गरेको छ भनेर सहएको छ भने अब हामीसँग पछाडि फर्कन कुनै ठाउँ बाँकी छैन। दाउरामा त हामी पुगिसक्यौँ, हामी कहाँ पछाडि फर्किने? हामीलाई यो इकोनोमिक वार हो हाम्रो विरुद्ध। हामी कहाँ चाहिँ नि भारतले सेना पठाएर हस्तक्षेप नगरेको मात्रै हो, यो आर्थिक युद्ध हो। यो त बुझ्न पऱ्यो नि एउटा राष्ट्रवादीले, यो आर्थिक युद्ध हो। हामीलाई केही कुरामा झुकाउन खोजिएको छ, गलाउन खोजिएको छ, यसमा हाम्रो सरकार अडिएको छ।
के कुरामा झुकाउन खोजिएको छ
हामीलाई यो अनुचित ढङ्गले तराईको सीमा यताउति पार्ने कुरामा, एक मधेस एक प्रदेशको कुरामा, मधेसमा बढीभन्दा बढी दुई प्रदेशभन्दा बढी हुँदैन भन्ने कुरामा यो खुला ढङ्गले भारतीय चाहिँ पक्षका चाहिँ मानिसहरू बोलिरहेका छन्, त्यहाँको संस्थापन पक्षका मानिसहरूले लेख लेखेका छन्, विभिन्न अनलाइन न्युजहरूमा लेखेका छन्, त्यसमा हामीलाई झुकाउन खोजिएको छ।
डाक्टर पौडेल? जस्तो यो झुकाउन खोजेको भएन, जस्तो यो राजनैतिक एजेन्डामा सीमाङ्कनका सन्दर्भमा बढीमा दुई प्रदेश बनाउनुपर्छ भन्ने बारेमा भारतले लबिङ गरिराखेका छ अथवा उनीहरू झुकाउन खोजिराखेका छन् जुन तपाईँले भन्नुभयो, त्यो दीर्घकालीन स्वार्थ के हुन सक्छ तपाईँको विश्लेषण जान्न चाहेँ मैले।
हाम्रो पार्टीले त्यो देखिएको छ नि। सो यो होइन, अब स्वार्थ चाहिँ यो अब कमजोरी हो बुझाइको। नेपाल जस्तो मित्र राष्ट्र जसले कोशी दिँदाखेरि कोशीको बाँध बनाउँदा हामीलाई एक पैसाको फाइदा छैन र हामीले के कम्प्लेन गरेका छैनौँ, ठिकै छ। अनि गण्डकीको उसबाट बाँधबाट हाम्रो डुबानको बेलामा हाम्रो जमिन डुब्छ, तर पानी दिनुपर्ने बेलामा हामी कहाँ पानी आउँदैन, हामीलाई एक पैसाको त्यसमा कुनै रोयल्टी फाइदा केही पनि छैन। महाकाली सन्धिमा हाम्रो पार्टी फुट्यो, जबकि नफुट्यो भए हाम्रो त्यसपछि हाम्रो सरकार बन्थ्यो, त्यहाँ पनि चाहिँ नि एक पैसाको फाइदा छैन र त्यो सन्धि अनुसार अहिलेसम्म चाहिँ कुनै गतिविधि अगाडि बढेको छैन। र त्यो के देखियो भन्दा नेपालका नदीनालाहरू कब्जा गर्ने, बाहिरको कुनै देशलाई चाहिँ प्रोजेक्टलाई आउन नदिने र कब्जा गरिराख्ने, त्यो हिसाबले एउटा यहाँका विकास आयोजनाहरूलाई बन्धक बनाउने, खास गरी जलस्रोतको क्षेत्रमा भारतीय स्वार्थ देखियो। जबकि हामीले दिन केही पनि बाँकी राखेका छैन, हामीले पाएको केही छैन। यो तेल र ग्यास हामीले किनेर ल्याएको, हामीले चाहिँ कुनै दानमा अनुदानमा ल्याएको चिज पनि छैन। त्यसो भएर एउटा भ्रम चाहिँ यो भारतीय संस्थापन पक्षको के देखियो भन्दाखेरि यो जुन सोझो कुरो छ, जुन चाहिँ 2 नम्बर प्रदेशमा मोरङ सुनसरी मिसाउनु पर्ने, त्यो भनेको कोशीको बारेमा चाहिँ तलको सरकारलाई कन्भिन्स गरियो भने त्यसपछि चाहिँ बोलिदिने कोही पनि हुँदैन। भोलि बिहान चाहिँ भारतमा के अरे नेपालमा बलियो, अझ बलियो बहुमतसहितको अहिले हाम्रो चाहिँ जुन सरकार राष्ट्रवादी सरकार छ, यो अहिले चाहिँ वैशाखीको सहारामा छ, अरू सरकार अरू दलहरूको वैशाखीको सहारामा छ। भोलि पूर्ण बहुमतसहितको दुई तिहाई बहुमतसहितको राष्ट्रवादी सरकार आयो, एमालेको सरकार आयो भने उसले चाहिँ कोशीबारे हामीले के पायौँ पुनर्मूल्याङ्कन गरौँ भन्न सक्छ नि। त्यो भन्ने स्थिति नहोस्, तराईबाटै त्यहीँको सरकारबाट अथवा सामान्य दुई तिहाई भयो भने त सन्धि सम्झौता अनुमोदन गर्ने हेरफेर गर्ने हैसियत राख्छ नि त, त्यो भयो भने, अथवा सामान्य बहुमत भयो भने पनि कुरा उठाउने भयो।
त्यसो भन्नलाई दुई तिहाई नै चाहिन्छ, नर्मल सरकारले गर्न
त्यो कुरालाई तलको प्रान्तीय सरकारबाट चेक गरौँ भनेर त होला नि, नत्र किन चाहिँ नि यो एउटा नदी वारिपारीको सिमानामा मित्र राष्ट्रले चासो लिनुपर्ने र अनि हामीलाई नाकाबन्दी गर्नेहरूलाई अघोषित सहयोग गर्नुपर्ने, अनि नाकाबन्दी तिम्रै मान्छेले लाछन् भन्ने, अनि उनीहरूले जुलुसमा कहिलेकाहीँ अब बडा अचम्म देख्छु म, यो सञ्चार गर्ने मित्रहरूले पनि ध्यान दिनुपर्छ। त्यहाँ चाहिँ नाकामा जनता थाकेर गएनन् भने हत्तपत्त तपाईँहरू जस्तै सञ्चारकर्मीले लेखिदिइहाल्नुहुन्छ, ल ल ल नाकामा त मान्छे गएनन्, ताकि त्यो उत्तेजित बनाएर अनि तुरुन्तै चाहिँ त्यहाँ मान्छे जानुपर्ने बनाउने पनि सञ्चार माध्यमले गर्नु भएन, त्यो मेरो अनुरोध छ। तर यो स्वार्थ त्यही हो, कर्णाली घेर्नका लागि कैलालीको यता पूर्वी प्रदेश के अरे भाग मिलाउनु पर्यो र कोशी घेर्नका लागि चाहिँ सुनसरी मोरङ त ओपन कुरो, यति पनि नबोलेर हुन्छ हामी चाहिँ नि नाकाबन्दीमा परेमा देशका मान्छेले त्यति पनि बोलेनौँ भने त हामी चाहिँ त नपुंसक भन्नु पऱ्यो नि हामीले, अथवा चाहिँ नि यो पुरुष हो भने पुरुष होइन, महिला हो भने महिला होइन भन्नु पऱ्यो होइन।
तपाईँले जे बुझ्नु भएको छ त्यो बुझाइ समग्रमा तपाईँको पार्टीको अथवा सरकारको बुझाइ हो भने प्रष्ट कुरा राख्दै भइहाल्यो नि विदेशी शक्तिसँग जसले त्यो चासो दिन खोजेको छ, किन चुप लाएर बस्या?
नै अब त्यो त सरकारले भने होला नि, सबै कुरा त बाहिर आउँदैनन्, किनभने त्यो भनेरै त अडिया होला नि। किनभने अब यो देशका कुनै अमुक स्थानका जनता कुन प्रान्तमा बस्नुपर्छ भन्ने कुरा त उनीहरूले चाहने कुरा हो।
अब त्यो जबरजस्ती चाहिँ नि थोपरेर
जबरजस्ती चलिरहेछ त अहिलेसम्म, नाकाबन्दी खेपिरहेको दुःख पाइरहेछ बिना कारण मान्छेहरूले।
छ छ छ छ। अब यस्तो छ, यो हिजो सानो समस्या पर्दाखेरि पनि दिल्ली धाउने, सानो कुरामा पनि दिल्ली धाउने जुन स्वभाव थियो हाम्रा नेताहरूको, हाम्रो पार्टी मात्रै होइन अरू पार्टीका पनि, अनि त्यो कुरालाई चिर्दै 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 त्यो ठुलो निद्राबाट बिउझेर जुन राष्ट्रवादी अडान लियो, यो चाहिँ ठुलो ब्रेक हो। अब हिजोका ती कतिपय चाहिँ नि दासतापूर्ण हाम्रा व्यवहारहरू सच्याउँदै जानका लागि धेरै गाह्रो भएको होला हाम्रो प्रधानमन्त्री। हिजोको लिगेसीमा त जे भन्नु उठ भने उठ, बस भने बस गरेका थिए नि त हाम्रा नेताहरू त। अनि यो कसलाई थाहा थिएन,
आज राजनीतिक नेतृत्वले केही तपाईँको अडान लिएको भए पनि अरू राज्यका सबै संयन्त्रहरू, सबै संस्थाहरू उहाँहरूकै पैरवी गर्न बसिराखेका छन्, यहाँको तलब भत्ता खाएर भए पनि गर्छन्।
कतिपय, सबै छैन, राष्ट्रवादी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चिन्तित हुनुहुन्छ, तर कतिपय ठाउँमा चाहिँ नि यस्तो यस्तो नटबोल्ट फिट भएको छ कि यो चाहिँ सूचना पुर्याइदिइहाल्ने, त्यसपछि राष्ट्रको पक्षमा काम हुन नदिने, दिल्लीले नाकाबन्दी लगाउँदा भन्दा व्रत चाकरी गर्ने मानिस मैले यहाँ प्रशासनमा देखाएको छु। तर त मैले त भने म कारवाही गर्ने ठाउँमा चाहिँ म किन बोल्छु, मैले बोल्ने कुरा हुँदैन, तर सञ्चारको माध्यमले लेखिराखेको छ। त्यसमा पनि चाहिँ मतलब सरकारले कारवाही गर्न नसक्ने हो भनेदेखि त्यो चाहिँ कमजोरी चाहिँ जनताले स्वीकार गर्दैन, त्यसलाई हटाउनुपर्छ,
या सक्नु पर्यो, नभए चाहिँ यस्तो वास्तविकता छ भनेर जनताबिच जान सक्दैन, छोडिदिएर जनताबिच गए भइगयो।
ल्याउनु पऱ्यो, नसक्ने कुरै आउँदैन। मैले
होइन, बैशाखीमा चलेको छ भने जस्तो अब तपाईँको प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले चाहिँ अहिले कुनै एउटा स्ट्रङ कदम चाल्न खोज्नुभयो भने अरू बैशाखीको सहारा दिइरहेका दलहरूले सरकार छोडिदियो भने त्यो सरकार त घरलाई पनि ढल्छ।
नै बैशाखीमा चल्दाखेरि पनि हो बैशाखीमा चल्दाखेरि पनि केही फरक ढाल्न सक्छन्, तर त्यो केही फरक पर्दैन। हाम्रो होइन त गर्नु पऱ्यो, हाम्रो 51 सालको सरकार ढालिदिए नि, तर अहिले पनि जनताका बिचमा त हामीले त्यही कुरा बजाइराखेका छौँ।
त्यसुसले गर्न नसक्या हो कि?
हामी कडा राष्ट्रवादी अडान लिएर जानु पर्यो। हाम्रो तर्फबाट भारतको विरुद्ध कुनै काम हुन हुँदैन, यो स्पष्ट कुरा हो। उसलाई हामीले चिडाउने होइन, ठुलो शक्ति हो, हाम्रो मित्र हो, हाम्रो छिमेकी हो, हामीले उसलाई अप्ठ्यारो पर्ने केही पनि काम गर्न हुँदैन। तर हामीलाई अप्ठ्यारो पर्ने कुरा त सहन भएन नि त। भारतका विरुद्ध कुनै काम हामीले गर्न हुँदैन, तर हाम्रा विरुद्धको पनि सहन हुँदैन। यो त यति त प्रश्न हुनु पर्यो। नेपालको जागिर खाएर प्रशासनमा बसेर अनि त्यसपछि चाहिँ प्रधानमन्त्रीका कदमलाई खिसिटिउरी गर्ने, राष्ट्रवादी अडानलाई उडाउने, खिस्याउने, अनि त्यसपछि चाहिँ नि खुल्लम खुल्ला बदमासी गर्दाखेरि सम्बन्धित संस्थाकै सञ्चालक समितिले कारवाही गर्नुपर्छ भन्ने जस्ता मान्छेहरूलाई अनि कारवाही पनि गर्न डराएर चाहिँ हुँदैन। हाम्रो देश विभाजन गर्छु भन्नेलाई यो सरकारले पक्रेर जेल त हाल्नुपर्छ। हामी कहाँ मृत्युदण्डको व्यवस्था छैन, भारतमा मृत्युदण्डको पनि व्यवस्था छ। हाम्रो सरकारले पक्रेर जेल त हाल्न पर्यो नि। सञ्चार माध्यमले लेख्छ फलानु मान्छेले समानान्तर सेना तराईमा बनाउँदैछ, ए बाबा अहिले त्यो सानो एउटा चाहिँ तपाईँको कार्टुनै होला, त्यो जोकै होला, तर त्यो त गर्न पाइँदैन नि, यो त पाइँदैन, गरिरहेछ पाइँदैन हो।
तर गरिरहेछ त यहाँ त
यसमा चाहिँ सरकारले चाहिँ त हिट गर्नु पऱ्यो नि त, त्यसलाई त चाहिँ समातेर जेल त हाल्नु पऱ्यो त, त्यो त गर्नु पऱ्यो,
सकिराखेको छैन।
सकिरहेको छैन।
केले रोक्यो यस्तो गर्न?
अब मैले अघि नै भने यो चाहिँ हिजोको लिगेसी तोड्दै तोड्दै अब यो कतिपय केसमा मतलब चाहिँ सुस्तरी एउटा छेउबाट समस्या समाधान गर्दै जान्छु भन्ने कुरा होला प्रधानमन्त्रीको, किनभने एकैचोटि जताततै मुक्का हान्दाखेरि त अब कमजोर भइन्छ। त्यसो भएर एउटा चाहिँ यो नाकाबन्दीको समस्या समाधान गरे, किनभने प्रधानमन्त्रीले राखेको राष्ट्रवादी अडान विश्वसनीय छ। किनभने यो नाकाबन्दी नखुलिन्जेल म भारत जान्न भनिदिनु भयो, निम्ता गरेँ नि त, तर यो नाका खोल्दैन भने म जान्न भनिदिनु भयो। त्यो त अहिलेसम्मका सरकारहरूमा यसरी बोल्ने अब विगतमा त्यस्तो समस्या आएको थिएन, अलग कुरा हो। हाम्रो चाहिँ विगतका प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल, उहाँहरूले कडा राष्ट्रवादी अडानै राख्नुभएको हो, तर त्यसरी बोल्नुपर्ने परिस्थिति आएको थिएन। र अहिलेको प्रधानमन्त्री जसरी बोल्ने परिस्थिति आएर बोल्नुभएको छ त्यो प्रशंसनीय छ होइन। तर यसको साथसाथै यसको यो तपाईँको लोकप्रिय च्यानलबाट, यो माउन्टेन टिभीबाट हाम्रो प्रधानमन्त्रीको राष्ट्रवादी अडानको उच्च प्रशंसा गर्दै म के भन्न चाहन्छु भने राष्ट्रियताका विरुद्ध बोल्नेहरूलाई यो सरकारले जेल हाल्नुपर्छ।
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एमाले नेता डाक्टर विजय पौडेल, जोसँग हामीले कुराकानी गऱ्यौँ पछिल्लो मुलुकको समसामयिक राजनीति, यसको समाधानको बिन्दु लगायत विषय समावेश गरेर उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।